दर्शकवृन्द, यी ठुला ठुला गाडीहरू अहिले मनोहराको भक्तपुर साइडतिर गइरहेका छन् र यहाँनिर हेर्न सक्नुहुन्छ गाडीहरू धमाधम आइरहेका छन्। यो सँगै यहाँनिर डोजर रेडी गरिएको छ। प्रहरीहरू लामबद्ध रूपमा यहाँ हजारौंको संख्यामा प्रहरी परिचालन गरिएको छ।
हेर्नु न, गाडी गाडी टन्नै टन्नै लिएर आएका छन्, सबै लाइन छन् गाडी त्यहाँ। हेर्नु, यो सुकुम्बासीहरूको बस्ती चाहिँ को लागि सामान उठाउनलाई अब हामी यहाँबाट उठेपछि त कहाँ जाने त भन्दाखेरि गएर बस्ने ठाउँ त चाहियो, खाने सामान त चाहियो। त्यो सामान ओसार्नको लागि सबै सुकुम्बासी भनौँ या अब जे जस्तो होला यहाँको बस्तीहरू उठाउँदैछ।
होइन, यो थापाथलीमै पनि सुकुम्बासीहरूले सहयोग गरे। थापाथलीमा डोजर चलिसकेपछि बाँकी उपत्यकाका अब सबै।
यतापट्टि अर्को दृश्य छ, सामानहरू भचाभच सारिँदैछ, हामीले देखाइरहेका छौँ। यति बेला प्रहरी अगाडि बढिरहेको छ र कमान्डिङको लागि त्यहाँ कमान्डिङ टिमले कमान्ड गर्दै प्रहरीलाई अगाडि बढाइएको छ र सम्भवतः यो टोली केही बेरमा बस्तीतर्फ मुभ हुनेछ। हामीले तपाईँलाई दृश्यमा देखाइरहेका छौँ, हजारौंको संख्यामा प्रहरी तैनाथी गरिएको छ। सँगै साइडमा डोजरहरू राखिएको छ र यही डोजर र यही प्रहरी अहिले बस्तीतर्फ मुभ हुने छ। र हिजो यही ठाउँमा प्रहरीलाई ढुङ्गामुढा भएको थियो र आज त्यस्ता अप्रिय घटना नहोस् भनेर प्रहरीले थप प्रहरीहरू हजारौंको संख्यामा प्रहरी गरिएको छ। उतापट्टि गाडी, अर्को गाडी पनि आइपुगेको छ। दर्शकवृन्द, पानी पर्न थालेपछि प्रहरीहरू ओत लाग्न यति बेला पुल मुनि आइपुग्नु भएको छ, जानुभएको छ र पानी एकदमै ठुलो पर्ने अवस्था आइसकेपछि प्रहरीहरू यति बेला पुल मुनि ओत लागेको तस्बिर दृश्य हामीले तपाईँले देखाइरहेका छौँ। यो पुल हो, पुलको तल प्रहरी चाहिँ ओत लागिरहनु भएको छ। पानी झमझम परिरहेको पर्न सक्छ र सम्भवतः अघिभन्दा पानी अहिले बढेको छ र प्रहरीहरू ओत लागिरहनु भएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्द, पानी परिरहेको छ र प्रहरीहरू थप प्रहरी टोली यति बेला थप प्रहरी टोली आइपुगेर ओत लाग्न पुलमुनि पुगेको छ, जुन दृश्यमा हामी तपाईँलाई देखाइरहेका छौँ।